अनि क्याप्टेन ऋषि ब्यारिङटन जस्ता खेलाडीहरूले साझेदारी जमाइरहेका छन्। अनि टिमलाई चाहिने फायर पावर देखाउन सक्ने क्याप्टेन, तर कहिलेकाहीँ फेरि त्यही कन्सिस्टेन्सीले साथ दिएको छैन। नेपालको कथा पनि उदय र यथार्थको बीचमा छ। आशा र निराशाको चरम उतार चढावले भरिएको छ। उद्घाटन खेलमा इङ्ल्यान्ड विरुद्ध अन्तिम क्षणसम्मको त्यो जुन थ्रिल थियो, त्यो सङ्घर्ष, त्यसले विश्व क्रिकेटको ध्यान त तानेको थियो। निडर, स्ट्रिट स्मार्ट क्रिकेट, जसले नेपाललाई विश्वको एउटा रोमाञ्चकारी टिम भने बनाएको थियो। नभए एसोसिएट लेभलमा त पक्कै, एसोसिएटमा चाहिँ सायद नम्बर 1 हो कि भन्ने पनि बनाएको थियो। तर त्यसपछिको इटाली विरुद्धको अप्रत्याशित पतनले पनि चकित बनायो। यसपटक त हामी सबैलाई चकित, सास फेर्न बाध्य बनायो।
ल, म पनि खान्छु, सिस्नोसँग भात खान्छु आज चाहिँ।
यद्यपि शक्तिशाली वेस्ट इन्डिज ब्याटिङ लाइनअपको अगाडि त्यो एकदमै सानो लक्ष्य देखिएको थियो, जहाँ सोमबारको एउटा राम्रो सामना। नेपालको सबैभन्दा ठुलो पक्ष भनेको डाइनामिक अलराउन्ड जुन कोर रहेको छ, त्यही नै हो। दिपेन्द्र सिंह ऐरी, रोहित पौडेल आफै। एकातिर स्ट्रक्चर, डिसिप्लिन, सेकेन्ड चान्स सहित हङ्गरसहित पेस गर्ने, अर्कोतिर र ट्यालेन्ट, इमोसन्स र कहिले विश्वास नछाड्ने समर्थकहरू सहितको नेपाल।
कस्तो मिठो।
यो विरोधाभासले डेड रबर जस्तो देखिने यो खेललाई
आफूले बनाएको आफूलाई मन पर्यो।
अपेक्षा भएको छ। के होला त नेपालको प्लेइङ कम्बिनेसन? के त्यही टिम होला त? हेरौँ। ओपनरमा कुशल भुर्तेल र आसिफ शेख। नेपालले सुरुवाती जिम्मेवारी दुई स्टार ओपनरमाथि राख्नेछ। अनुभव, कौशल, के अरे इन्टेन्टको कुरा गर्ने हो भने
thank you guys. Video मन परेमा लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सनु होला। Thank you, thank you so much. Video अन्तिमसम्म हेर्नुभयो, thank you so much. अरू भिडियो पनि हेर्न नछुटाउनु होला। अनि भिडियो तपाईँले सेयर गरिदिनुहोस् ल। Thank you.